सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको क्लासमा जानकारी गराउँछु केन्द्रीकृत जुन सुशासन हुन्छन् र विकेन्द्रित सुशासनको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिला बुझौँ केन्द्रीकृत शासन र विकेन्द्रीकृतको शासनको फरकहरू के के छन्। यहाँ दिएको छन् केन्द्रीकृत विद्यालय सुशासन, अर्को छन् विकेन्द्रीकृत विद्यालय सुशासन। तपाईँलाई बुझौँ केन्द्रीकृत विद्यालय सुशासनको फाइदाहरू र बेफाइदाहरू के के हो र यसको अवधारणाहरू के के हो। विद्यालय सञ्चालन सम्बन्धी अन्य कार्य केन्द्रमा निहित रहने। विद्यालय सम्बन्धी विभिन्न कार्यहरू विभिन्न संस्थाहरू जस्तै हुन्छन्, शैक्षिक संस्थाहरू हुन्छन्, शिक्षा सम्बन्धी विभिन्न निकायहरू हुन्छन्, त्यो सबैको कार्यहरू कहाँ हुन्छन्? केन्द्रमा निहित हुन्छ। विद्यालय सम्बन्धी विभिन्न रेखदेख अनुगमन सम्बन्धी कार्यहरू सबै कार्यहरू कहाँ हुन्छन्? केन्द्रमा निहित हुन्छन्। यो भइहाल्यो केन्द्र निहित। अर्को छन् पाठ्यक्रम निर्माणमा। पाठ्यक्रम निर्माण गर्नको लागि कहाँ गर्नुपर्छ? केन्द्रमा। अर्को छन् परीक्षा व्यवस्थापन गर्ने कार्यहरू सबै केन्द्रमा हुन्छन्। विद्यालय व्यवस्थापन र शिक्षक व्यवस्थापन आदि जस्ता कार्यहरू कहाँ हुन्छन्? केन्द्रमा नै निहित सञ्चालन गरिन्छन्। यो सबै कार्यहरू कहाँ निर्माण गरिन्छन्, सञ्चालन गरिन्छन्? केन्द्रमा सञ्चालन गरिन्छन्। सबै क्रियाकलाप केन्द्रमा नै सञ्चालन गर्ने। यो सबै पाठ्यक्रम निर्माण, विद्यालय व्यवस्थापन समितिको जुन शिक्षक अभिभावक सङ्घहरू हुन्छन् र शिक्षक व्यवस्थापनहरू हुन्छन्, त्यो सबै केन्द्रले नै सञ्चालन गर्ने काम गरिन्छ। त्यो सबै केमा? केन्द्रमा निहित रहन्छन्। सबै क्रियाकलाप केन्द्रमा नै सञ्चालन गरिन्छन्। जति कारोबार हुन्छन् त्यो सबै केन्द्रमा नै सञ्चालन हुन्छ। निर्णय प्रक्रिया, योजना निर्माण, स्रोतको बाँडफाँड, कार्यक्रमको निर्धारण र शासकीय निकायको गठन सबै केन्द्रमा गरिन्छन्। जति कारोबार गरिन्छन् त्यो सबै केन्द्रमा नै निहित रहन्छन्। केही केही सीमित अधिकारहरू मात्र विद्यालयले प्रदान गरिन्छ। के हुन्छन्? विभिन्न शिक्षा संस्थाहरू हुन्छन्, विभिन्न निकायहरू छन्, विद्यालयहरू छन्, त्यो सबै कारोबारको सबै मूल्याङ्कन, निर्देशन, अनुगमन गर्ने काम, त्यो पाठ्यक्रम कसरी बनाउने, व्यवस्थापन कसरी गर्ने, त्यो सबै काम कसले गर्छन्? केन्द्रले गर्छन्। सबै काम केन्द्रमा निहित रहन्छ। बाँकी केही काम दिएको हुन्छन् के विद्यालयलाई मात्र कार्यान्वयन गर्नको लागि विद्यालयलाई के गरेको हुन्छन्? अधिकार दिएको हुन्छन्। मात्र कार्यान्वयनको लागि कसलाई अधिकार दिएको हुन्छ? विद्यालयलाई। यही छन् केही सीमित अधिकारहरू मात्र विद्यालयले प्रदान गरिन्छन्। केवल कार्यान्वयनको लागि विद्यालय जिम्मेवार हुन्छ। विभिन्न संस्था निकायहरू बनाउँछन् सबै केन्द्रले र मात्र कार्यान्वयन गर्ने काम कसले गर्छन्? विद्यालयले गर्छ। अब यसको केन्द्रीकृतको फाइदा के हो र बेफाइदाहरू के के हो? पहिला फाइदामा बुझौँ के के हुन्छ। स्रोत साधन बढी हुन्छ। अब केन्द्रमा सञ्चालन गर्दाखेरि केन्द्रबाट विभिन्न स्रोत साधनहरू के हुन्छन्? बढी पर्याप्त मात्रामा त्यो स्रोत साधनहरू हुन्छन्। स्रोत साधन बढी हुन्छन्। विभिन्न नियम कानुनको सहज हुन्छ। त्यहाँ नियम कानुन बनाउँदाखेरि मानौ कुनै विद्यालय छन्, अब नेपालभरिमा जति विद्यालयहरू छन् त्यो सबैको एउटै नियम कानुनमा चल्छ। अब केन्द्रले जे नियम कानुन बनाइदियो त्यहीको आधारमा पुरै नेपालभरिको विद्यालय संस्थाहरू छन् त्यो सबै एउटै आधारमा चलिन्छन्। यो एउटा सहज भइहाल्छन्। चारैतिर एकै नासको नियम कानुन हुन्छन्। माने एउटा नियम बनाइदियो सङ्घले केन्द्रमा, त्यो सबै स्कुलमा लागू गरिन्छन्। अर्को छन् अनुगमन र मूल्याङ्कन गर्न सहज हुन्छ। मानव मूल्याङ्कनमा अनि अनुगमन गर्नमा के हुन्छ? सहज हुन्छन्। अर्को छन् जवाफदेहिता निर्धारण गर्न सहज हुन्छन्। जवाफदेहिता निर्धारण गर्न सहज हुन्छ। नीति नियममा एकरूपता हुन्छ। विभिन्न नीति नियमहरू कानुनहरू बनाउँछ त्यो सबैमा के हुन्छ? एकरूपता आउँछ। यो भइहाल्यो फाइदा। अब यसको बेफाइदाहरू के के छन्? निर्णय प्रक्रिया ढिलो हुन सक्छ। मानव कुनै काम गराउनु छ मलाई, त्यो कामको निर्णय मैले दिइहाल्यो केन्द्रमा, अब त्यसको कहिले आउँछ कहिले आउँदैन, धेरै दिनसम्म के हुन्छ? पर्खी बसेको हुन्छ। त्यसैले निर्णय गर्ने प्रक्रियामा के हुन्छ? ढिलो हुन सक्छ। किनकि पुरै नेपालभरिको कार्यहरू कहाँ हुन्छन्? केन्द्रमा हुन्छन्। अब सबै काम हेर्दा हेर्दै के हुन्छ? ढिलो हुन सक्छन्। यो यसको बेफाइदा भइहाल्यो। केन्द्रीय निकायमा कामको बोझ हुन्छ। केन्द्रीय निकायमा के हुन्छन्? कामको धेरै बोझ हुन्छ, किनकि पुरै नेपालभरिको बोझ कहाँ हुन्छन्? केन्द्रमा हुन्छन्। केन्द्रले सबै कार्य गर्दाखेरि केन्द्रमा सबै कार्यहरू के हुन्छन्? भार बढी हुन्छन्। यो भइहाल्यो बेफाइदा। अर्को छन् जवाफदेहिता र उत्तरदायित्वको कमी हुन्छन्। अब केन्द्रमा बनाएको विभिन्न नियम कानुनहरू तल विद्यालयहरूमा कार्य गरिरहेको छ कि छैन, त्यसको आधारमा काम भइरहेको छैन, त्यसको जवाबदेहिता र उत्तरदायित्व गर्ने काम कोही जवाफदेहिता हुँदैन, त्यसको अनुगमन मूल्याङ्कन गर्ने काम कोही हुँदैन। यो पनि यसको बेफाइदा भइहाल्यो। स्रोत सामग्री ढिलो पनि आउँछन्। यहाँ स्रोत सामग्रीहरू हुन्छन्, मानौँ विद्यालयमा किताबहरू बाँड्दाखेरि विभिन्न स्रोत सामग्री ल्याउनको लागि के हुन्छन्, ढिलो हुन सक्छन्, किनकि पुरै नेपालभरिको लागि बनाएको हुन्छन्। अब कहिले कुन कुन विद्यालयको आउँछन् त्यसको लागि के हुन्छन्, अलि ढिलो हुन पनि सक्छन्। कुनै कार्य गर्नको लागि केन्द्रमा जानकारी गर्नुपर्ने। अब मानौँ कुनै कार्य छन्, कुनै कार्यको जानकारी गराउनु छन्, कुनै सामान घटेछन्, कुनै सामग्री घटेको छन्, त्यसको लागि कहाँ सम्पर्क गर्नुपर्छन्, डाइरेक्ट केन्द्रमा जानकारी राख्न पर्छ। त्यस कारणले के हुन्छ, ढिलो सुसु हुन सक्छन्। यो भइहाल्यो केन्द्रीकृतको फाइदा र बेफाइदाहरू। अर्को छन् विकेन्द्रीकृत। विकेन्द्रीकृतको फाइदा र बेफाइदा अवधारणाहरू के के हुन् यहाँ दिएको छन्। विकेन्द्रीकृत विद्यालय सुशासन, अब यसको अवधारणाहरू के के हुन् यहाँ दिएको छन्। विद्यालय सञ्चालन सम्बन्धी अन्य कार्य स्रोत साधन विद्यालय वा स्थानीय तहमा निर्धारित रहन्छ। अब विद्यालय सम्बन्धी विभिन्न नियम कानुन हुन्छन्, विभिन्न स्रोत सामग्रीहरू हुन्छन्, त्यो सबै केमा आधारित हुन्छन्, विद्यालयमा वा स्थानीय तहमा निर्धारित हुन्छन्। अब माने कुनै कार्यहरू गर्नु छ भने अब त्यो स्थानीय तह छन्, गाउँपालिका नगरपालिकाहरू छन्, त्यसको आधारमा निहित हुन्छन्, नत्र विद्यालयमा सञ्चालन वा नियमित गरिन्छन्। यो भइहाल्यो विकेन्द्रित भयो। विकेन्द्रित मतलब स्थानीय तहले गर्ने, विद्यालयले गर्ने काम गरिन्छन्। यसमा केन्द्रले केही गर्दैन, मात्र विद्यालय र स्थानीय तहले गर्ने काम गरिन्छ। शासकीय पद्धतिलाई विकेन्द्रीकृत शासन, विद्यालय सुशासन पनि भनिन्छ। यो भइहाल्यो। सबै निर्णय गर्ने अधिकार विद्यालय वा स्थानीय तहमा नै निहित हुन्छ। विकेन्द्रीकृतमा के हुन्छन्, विभिन्न किसिमको पुस्तक बनाउने, पाठ्यक्रमहरूलाई निर्देशन गर्ने के के कार्यहरू हुन्छ, विद्यालय सम्बन्धी विभिन्न व्यवस्थापन समितिहरू हुन्छन्, शिक्षक अभिभावक सङ्घहरू हुन्छन्, त्यो सबै विद्यालय वा स्थानीय तहमा नै निहित रहन्छन्। यसमा पाठ्यक्रम निर्माण, विद्यालय व्यवस्थापन, शिक्षक व्यवस्थापन, शैक्षिक योजना, विद्यार्थी मूल्याङ्कन आदि जस्ता कार्य विद्यालय वा स्थानीय तहमा नै निहित हुन्छ। विभिन्न किसिमको पाठ्यक्रम निर्माण गर्नको लागि, विद्यालय व्यवस्थापन समिति गर्नको लागि अनि शिक्षक अभिभावक सङ्घ गर्नको लागि त्यो सबैको लागि कहाँ हुन्छन्, विद्यालय वा स्थानीय तहमा नै रहन्छ। अर्को छन् दिएको छ यसको विकेन्द्रीकृत विद्यालय सुशासनका फाइदाहरू। विकेन्द्रितमा बुझ्नुपर्छन् के जुनसुकै कार्य होस्, संस्था विद्यालय संस्था होस् वा शैक्षिक संस्था होस्, त्यो सबै कार्य कहाँ हुन्छन्, स्थानीय तह वा विद्यालयमा हुन्छन्। यति बुझ्न सक्छौँ, यति बुझ्यो भने सबै बुझ्न सक्छौँ। के हुन्छन् यस विकेन्द्रितमा कुनै विभिन्न कार्यहरू गर्नको लागि कहाँ गर्नुपर्छ, विद्यालय वा स्थानीय तहले नै गरिन्छ। यसमा यही बुझ्नुपर्छ। अब यसको फाइदा र फाइदाहरू के के छन्? अब फाइदामा पहिला बुझौँ के छन्। स्थानीय आवश्यकता अनुसार निर्णय गर्न सकिन्छ। अब कुनै कार्य स्थानीय वा विद्यालयमा छ भने त्यहाँ निर्णय गर्न के हुन्छन्, सजिलो हुन्छन्, कुनै कार्य गर्नमा छिटो हुन्छन्, सबै कुरा बुझेर जानेको हुन्छन्, सबैको निर्णयमा सहमत हुन्छन्। विद्यालयको जिम्मेवारी बढ्छ। अब विभिन्न कार्यहरू विद्यालय वा स्थानीय तहमा दिइहाल्यो भने कार्यहरू के हुन्छन्, विद्यालयको अलि बढ्छन्, विभिन्न कार्यहरूमा के हुन्छन्, बढी बोझ भइहाल्छन्, बढ्ने काम जिम्मेवारी हुन्छन्। निर्णय प्रक्रिया छिटो र प्रभावकारी हुन्छन्। यहाँ कुनै कार्य गर्नु छ हामीलाई विद्यालय सम्बन्धी त के हुन्छ, विद्यालयको आफैले दिएको हुन्छ त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो आफैले आफ्नै अनुसारले स्थानीय तहको आधारमा त्यो सबै छिटो गर्न सक्छन्। अर्को दिएको छन् स्थानीय स्रोत र साधन राम्रो प्रयोग गरिन्छ। अब विभिन्न स्रोत साधनहरू आफै स्थानीयको आधारमा बनाएको हुन्छ, आफ्नै स्थानीय मातृभाषामा बनाएको पाठ्यक्रमहरू हुन्छन्, त्यो सबैहरू आफ्नै अनुभव र आफ्नै कार्य अनुसार बनाउन सक्छन् र स्रोत साधनको परिचालन गर्न सकिन्छन्। अनि विद्यालयप्रति अपनत्वको बढ्छ। अब सबै कार्यहरू के हुन्छन्, विभिन्न कार्यहरू विद्यालयलाई दिएको हुन्छन्, स्थानीय तहलाई दिएको हुन्छन्, त्यसको आधारमा विद्यालयहरूप्रति के हुन्छन्, अभिभावकहरू हुन्छन्, समाज समुदायको के हुन्छ, अपनत्व बढ्छन्। यो भइहाल्यो यसको फाइदाहरू। अब यसको बेफाइदाहरू के के छन् दिएको हुन्छन्। राजनीतिक हस्तक्षेप बढ्छन्। अब स्कुल छन् दिएको अधिकार स्कुलको कार्यान्वयन गर्नको लागि स्थानीय तहलाई दिएको हुन्छन्, सबै समाज र समुदायको व्यक्तिहरू हुन्छन्, त्यहाँ गएर राजनीतिक भ्रष्टाचार गर्ने क्रममा बढी बढ्छ, त्यहाँ आपन्तको बढी हुन्छन्, त्यहाँ सबैलाई के हुन्छन्, हेलमुल सबैमा हेलमुलेर बसेको हुन्छ, त्यहाँ के हुन्छन्, राजनीतिक बढ्छन् र भ्रष्टाचारी रूपमा बढी बढ्न सक्छ। निर्णय प्रक्रिया स्वार्थ वा पक्षमा हुन सक्छ। मानव कुनै निर्णय गर्नु छन्, कुनै कार्य गर्नु छन्, कुनै टिचर राख्नु छन्, अब अहिलेको समयमा दिएको छन् स्थानीय तह वा विद्यालयलाई अधिकारहरू दिएको छन् धेरै जसो। अब करारमा शिक्षक राख्नु छन् वा निजी स्रोतमा राख्नु छन्, त्यो सबै के हुन्छन् आफन्तत्व भएको व्यक्तिलाई राख्ने गरिन्छ। अब कसैले भ्रष्टाचार गरिदिन्छन्, आफन्तत्व हुन्छन्, मेरो छ यो फला आदमी छन्, यो मेरो आदमी छ, यसरी गरेर के हुन्छन् आफन्तत्वलाई राख्न सक्छन्। त्यसको कारणले के हुन्छ गुणस्तर शिक्षामा कमी आउँछ। यो पनि एउटा भइहाल्यो टपिक। निर्णय प्रक्रिया स्वार्थ पक्षमा हुन्छन्, आफ्नै पक्षमा कुनै निर्णय गर्न सहमत गर्छन्, आफ्नै कुनै कार्यमा बढी चासो राख्छन्। दक्ष जनशक्ति र स्रोतको अभाव हुन्छ। अब के हुन्छ दक्ष शिक्षकहरू, तालिमयुक्त शिक्षकहरू, शिक्षक सेवा आयोगबाट नाम निकालेको शिक्षकहरू विद्यालयमा आउन सक्दैन, किनकि आफन्तहरूलाई राखेको हुन्छन्। जुन शिक्षक हुन्छन् पढाउने खालको त्यो जनशक्ति भएको हुन्छन्, त्यसमा अनुभव हुन्छन्, त्यो सबै जनशक्ति अनुभव भएको टिचरहरू त्यहाँ पुग्न सक्दैन, किनकि त्यहाँ आफै के गरेको हुन्छन् आफ्नै नातागोताको मान्छेहरूलाई राखेको हुन्छन्, त्यसले पनि एउटा अभाव हुन सक्छ। अर्को छन् विद्यालयमा गुणस्तर खस्ने सम्भावना हुन्छ। अब त्यसको आधारमा के हुन्छन् विद्यालयमा गुणस्तरहरू हुन्छन्, पढाइ सम्बन्धी कार्यहरू के हुन्छन् खस्ने काम बढी हुन्छ, किनकि दक्ष शिक्षक त त्यहाँ पुग्दैन, जसको क्वालिटी हुन्छन्, क्वालिफिकेसन हुन्छन् बढी, त्यसको पढाउने अनुभव हुन्छन्, त्यस्ता शिक्षकहरू त त्यहाँ पुग्न सक्दैन, किनकि आफ्नो मान्छेहरूलाई राखेको हुन्छन् घुसको आधारमा, भ्रष्टाचारीको आधारमा, राजनीतिको आधारमा, त्यसको आधारमा के हुन्छ विद्यालयको गुणस्तर खस्छ। अनि विद्यालयमा के हुन्छ राम्रो पढाइ हुँदैन र त्यहाँ विद्यालयबाट विभिन्न किसिमको समस्याहरू झेल्न पाउँछन् अनि विद्यालयमा विभिन्न समस्या के हुन्छ बढ्न सक्छ। यो भइहाल्यो यसको बेफाइदाहरू। अब म अर्को टपिकको बारेमा जानकारी गराउँछु, नबुझेको ठाउँमा भन्नुहोला, म फेरि अझ राम्रोसित बुझाउन कोसिस गर्छु। ल।